आज मैले लिएर आएको छु इस्कुसको पक्कु। यो इस्कुसको पक्कु चाहिँ खुब मिठो हुन्छ। इस्कुस मन नपराउनेहरूले पनि यो इस्कुसको पक्कु चाहिँ औँला चाटी चाटी खानुभयो। त्यही भएर आज मलाई यो भिडियो सेयर गर्न मन लाग्यो। इस्कुस चाहिँ छिप्पिएको भयो भने एकदम राम्रो हुन्छ। यसलाई तासेर टुक्रा टुक्रा बनाएर मैले लिइसकेँ। हेर्नुहोस् त, म त्यो पनि देखाउँछु हजुरहरूलाई नजिकबाट। यत्रो यत्रो टुक्रा बनाएको छु। धेरै मोटो पनि नपार्नु होला, भित्रसम्म पाक्दैन, यतिको टुक्रा ठिक्क हुन्छ। त्यसै गरी सेम साइजबाट मैले आलु पनि लिएको छु। बेसार राखिसकेँ। अब नुन राख्छु स्वाद अनुसारको, अनि जिरा धनियाँको पाउडर पनि राख्छौँ हामी यसमा। त्यसै गरी सब्जी मसला, यो चाहिँ किनेर ल्याएको मसला हो, सब्जी मसला। यो तिलको छोप हो, तिललाई भुटेर पिसेको तिलको छोप। यो चाहिँ अनिवार्य छ, तिलको छोप दही चाहिँ एकदम अनिवार्य छ। पक्कु लाउँदाखेरि तिलको छोप अनि दही भएन भने पक्कु नै होइन जस्तो लाग्छ क्या हामीलाई चाहिँ। यो चाहिँ हाम्रो पूर्वेली रेसिपी हो, हामी यसरी बनाउँछौँ। अब अन्त कसरी बनाउनुहुन्छ थाहा छैन। काँचो तोरीको तेल पनि राखेँ अलिकति। अनि लसुन प्याज नराख्दाखेरि पनि राम्रो हुन्छ। म चाहिँ अलिकति लसुन राख्छु। मेरो आमाले चाहिँ लसुन प्याज केही नराखिकन बनाउनुहुन्छ, खुब मिठो लाग्छ मलाई। मैले चाहिँ अलिकति लसुन पनि राखेँ। अब हातैले मोलिदिन्छु यसलाई, हातले भयो भने चाहिँ मजाले सबैतिर लाग्छ क्या, सबैतिर लाग्ने गरी मोल्ने अनि 5 मिनट जति राख्ने। अनि यो भड्डु भाँडोमा मैले यसरी लिएँ। 5 फुरन राख्छु तोरीको तेलमा, 5 फुरन राखेर पुऱ्याउने। 5 फुरनले चाहिँ पक्कु एकदम स्वादिलो बनाउँछ। अनि अघि मोलेको मैले इस्कुसलाई यसमा राखिदिएँ। अब सानो ग्यास बनाएर यसलाई छोपी छोपी पकाउँछौँ। हजुरहरूले यसरी खानुभएको थियो कि थिएन मलाई कमेन्ट गर्नुहोला। अघिको भाँडोमा थोरै पानी राखेर मजाले पखालेर त्यो पनि यसमा राखिदिएँ। अब सानो ग्यास बनाउँछौँ अनि छोप्दै चलाउँदै गर्छौँ। हेर्नुहोस् त, मेरो त पाकिसक्यो। मलाई चाहिँ पक्कु चाहिँ भड्डु भाँडामै मनपर्छ क्या। आमाले यसै गरी पकाएको भएर होला मलाई पनि त्यही तरिकाले पकाएको एकदम मनपर्छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। खानुभएको थियो कि थिएन त्यो पनि कमेन्ट गर्नुहोला।